प्रधान न्यायाधीशमा प्रस्तावित दिपक जोशीलाई अब के गर्नुपर्छ संसदीय सुनवाई समितिले?
अब संसदीय सुनवाई समितिले स्वीकृत गरेर पठाउनुपर्छ।
त्यो सम्भावना छ र तपाईँले देख्नुहुन्छ?
अब सम्भावना संविधान ऐन कानुन बमोजिमको त्यो प्रष्ट व्यवस्था छ। तपाईँको यो पपुलर मिडिया मार्फत म के भन्न चाहन्छु भने अब संविधानको धारा 284 बमोजिमको संवैधानिक परिषदले सिफारिस गर्दा केही आधार र कारणहरू खोल्नुपर्छ। यो संवैधानिक परिषद ऐन 2066 को दफा 5 मा व्यवस्था छ। अभिलेख गर्ने कन्टेन्टमा चाहिँ दफा 4 मा छ। त्यो ऐन चाहिँ 2072 11 28 मा संशोधन भएको छ र त्यसमा के छ भने उनीहरूको योग्यता, दक्षता, क्षमता, उनीहरूको सर्टिफिकेटदेखि सबै हेर्ने अभिलेख गर्ने एउटा काम छ र दोस्रो काम उच्च नैतिक चरित्रवान भएको, सामाजिक प्रतिष्ठावान भएको र त्यसले चाहिँ गर्ने जुन कामहरू छ त्यो कामहरूका सन्दर्भमा उसको मान इज्जत प्रतिष्ठा बढ्ने गरी के कुन उच्च एउटा सामाजिक प्रतिष्ठामा भिजेको यस्ता मान्छेलाई गर्नुपर्छ आधार र कारण खोलेर भनेर जुन भनिएको छ त्यो संवैधानिक परिषदमा अब प्रधानमन्त्रीले नै अध्यक्षता गर्ने, अपोजिसन पार्टीको लिडर हुने, अब राष्ट्रिय सभाको अध्यक्ष प्लस त्यसमा चाहिँ प्रतिनिधि सभाको सभामुख, उपसभामुख र प्रधान न्यायाधीश रहने व्यवस्था भएकोमा जुन सिफारिस गर्यो त्यो ऐन बमोजिमको सिफारिस हो र संविधानको धारा 200
तर तपाईँलाई थाहा छ नि त, तपाईँले संविधानको धाराको बारे जसरी व्याख्या गर्नु भएको छ, संसदीय सुनवाई समितिले त्यसलाई मान्नुपर्छ, आत्मसात गर्नुपर्छ।
हो। यसमा के छ भने हजुरको मैले यहाँ निवेदन गर्न खोजेको संविधानको धारा 292 मा एउटा व्यवस्था के छ भने संसदीय सुनवाई समितिमा संवैधानिक निकायका प्रमुखहरूलाई पठाउँदाखेरिको अवस्थामा संसदीय ऐन हुनुपर्छ, सङ्घीय ऐनको व्यवस्था हुनुपर्छ र त्यही बमोजिम सुनवाई हुनुपर्छ भनेको छ। तर अहिलेको जुन यो नियमावलीको व्यवस्थाहरू उठिराखेको छ नि, तपाईँलाई पनि थाहा छ, यो अहिलेको सङ्घीय संसदको प्रत्येक सदनको यो दुईटा संयुक्त बैठकको कार्य सञ्चालन नियमावलीमा टेकेर यो सुनाइको प्रक्रिया भएको छ। एक त संसदीय ऐन नै आइसकेको अवस्था छैन। दोस्रो कुरो किन मैले हुनुपर्छ भन्दाखेरि चाहिँ नि उहाँ यो चाहिँ न्याय सेवामा प्रवेश गर्दाखेरिकै अवस्थामा उहाँका सम्पूर्ण प्रमाणपत्रहरू पेश गर्नुपर्ने र पहिला पनि सर्वोच्च अदालतको न्यायाधीश हुँदाखेरि नै उहाँको संसदीय सुनवाई समितिबाट अनुमोदन भइसकेको अवस्थामा अहिले एउटा मात्रै क्वालिफिकेसन थपिने हो। त्यो भनेको के भने यो संविधानको धारा 129 को 3 बमोजिमको सर्वोच्च अदालतको मा 3 वर्ष चाहिँ नि न्यायाधीशले काम गरेको व्यक्तिलाई मात्रै प्रधान न्यायाधीश हुन सक्छ भन्ने मात्रै थपिएको हुँदा बाँकी क्वालिफिकेसन त पहिला नै टेस्टेड भइसकेको।
तर प्रमाणपत्र अहिले नक्कली देखियो भने उहाँलाई अनुमोदन गर्न मिल्छ र फेरि समस्या त आउला नि।
अहिले प्रधान न्यायाधीश होइन। यसमा तपाईँले भनेको कुरा वास्तवमा जायज छ। म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने संविधानको धारा 105 मा एउटा विशेष प्रोभिजन छ। त्यो प्रोभिजन भनेको के हो भने अहिले जुन क्वेसनहरू सोधिराखेको छ, जुन चाहिँ अहिले एन्सरिङ गर्नुपर्ने विषयवस्तुहरूका क्वेसनहरू जुन सोधिराखेको छ, दुईटा कुरा चाहिँ नि त्यो सोध्न मिल्दैन। त्यो किन मिल्दैन भने त्यो बहसमा बन्देज भनेर संविधानको धारा 105 मा व्यवस्था छ। त्यसमा के भने न्याय सम्पादनको सिलसिलामा कुनै पनि न्यायाधीशले गरेका निर्णय फैसलाका सन्दर्भमा टिका टिप्पणी वा आदेशमा चाहिँ क्वेसन वा कुनै पनि दुईटै सदनमा उठाउन मिल्दैन। अर्को विचाराधीन रहेका मुद्दा मामिलाका सन्दर्भमा नेपालभरिका जुन अदालतहरू छन्, जिल्ला अदालत, सर्वोच्च अदालत र जुन हाई उच्च अदालतहरूमा त्यो विचाराधीन रहेका मुद्दाहरूका सन्दर्भमा सेसनमा नै प्रश्न उठ्दैन। जहाँसम्म यहाँले चाहिँ योग्यताको कुराहरूका सन्दर्भमा प्रमाणपत्रका
होइन, अहिले विषयवस्तुको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ उहाँले गर्नुभएको अन्तरिम आदेशहरू विवादमा परेको,
हो। अब यसको सन्दर्भमा
त्यसलाई पनि त हेर्नु पर्ला नि त संसदीय सुनवाई समितिले।
संसदीय सुनवाई समितिको यो कार्यक्षेत्रभित्र पर्दैन। त्यो न्याय परिषद 2073 को दफा 18 बमोजिमको चाहिँ नि यदि कसैले योग्यता क्षमता ढाँटेमा वा कुनै गलत फैसला गरेमा वा आदेश गरेमा न्याय परिषदले त्यसको उजुरी सुन्दछ र न्याय परिषदले नै त्यसको टुङ्गो लगाउँदछ। अहिले खालि एउटै कुरो के भने न्यायाधीश हुँदाखेरि क्वालिफाई हुने र प्रधान न्यायाधीश हुँदा डिस्क्वालिफाई हुने होइन। अहिले डिस्क्वालिफाई भनेको यदि त्यसो हुने हो भने यो संवैधानिक परिषद नै डिस्क्वालिफाई छ। उनीहरूले त्यो आधार र कारण खोलेर मात्रै सिफारिस गर्ने हो संसदीय सुनवाई समितिमा र त्यो आधार र कारण खोलेका कुराहरूलाई अलि अन्यथा भन्न सक्ने अवस्था रहँदैन। त्यसैले यो सुनवाई एउटा प्रक्रियागत रूपमा जाने मात्रै हो र सुनवाईमा कस्ता प्रश्नहरू सोध्नुपर्छ भनेर त्यो संसदीय सुनवाई समितिको कार्य सञ्चालन विधिमा प्रष्ट रूपमा के लेखेको छ भने अनुभव के छ, अहिलेको जुडिसियरीमा के छ, भोलि गर्नुपर्ने प्लानिङहरू के छ, यस्ता किसिमका क्वेसनहरू सोध्नु पर्दछ जुन विवादमा आउने क्वेसनहरूलाई सोध्न मिल्दैन।
त्यसो भए संसदीय सुनवाई समितिका सदस्यहरूले जे प्रश्न सोधे त्यो गलत भयो तपाईँको भनाइ।
त्यो 100% नै गलत भयो। तिनीहरूको लिमिटेसन छ, 5 मिनटभन्दा बढी सोध्न नमिल्ने र सोद्धाखेरि चाहिँ उनीहरूको त्यो नियमावली, कार्य सञ्चालन नियमावलीको दफा 17मा कस्ता प्रश्नहरू सोधिनेछन् लिखित र मौखिक रूपमा उहाँहरूले सोध्न पाउनुहुन्छ। तर चाहिँ उहाँको अनुभव, अहिलेको जुडिसियरी, तपाईँको भोलि गर्ने कार्य सञ्चालन, उहाँलाई त ऊर्जा प्राप्त गर्ने हो, गरिकन सोध्ने हो नि त यो।
त्यसो भए अब के गर्ने त? विवादमा त उहाँ पर्नुभयो, यसका विकल्पहरू के छन् एकदम जाँदा जाँदै समरीमा?
यसमा विवादमा उहाँ पर्नुभएको होइन, विवादमा पारिएको। हामी कहाँ सिस्टम के छ भने इन्डिपेन्डेन्ट जुडिसियरीका कुरा गर्ने, तर पोलिटिकल पार्टीको लेबी लगाउने वा लबिङ गर्ने, यसले चाहिने नियोजित, निर्देशित र नियन्त्रित अदालत बनाउन खोजिएको जस्तो आभास देखिराखेको छ। र यस्तो कार्यमा अहिलेको नेपाल सरकार 2/3 मेजोरिटी पाएको यो सरकारले अत्यन्तै संवेदनशील, सहनतापूर्वक जनताप्रति र न्यायालयप्रतिका कुराहरूका सन्दर्भमा पनि आँच नआउने गरी यसको निकास दिनुपर्दछ जस्तो मलाई लाग्छ।
Thank you so much Khambahadur Khatiji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much.
हस्।